पनि हटाउनुहोस् तपाईँहरू, यो सडक पनि हटाउनुहोस्।
सबै ठाउँमा हट्छ। तपाईँ होइन, पहिला तपाईँ आफ्नो होइन
तपाईँ यहाँ पोल पोलमा सहर सुन्दरताको मलाई ठिक छ, मेरो भत्काउनु भयो, मलाई के आपत्ति छैन त्यसमा।
तपाईँको एटिएम राखेको बुथ छ नि, त्यो पनि भत्किन्छ, त्यो पनि बुझिराख्नु होला है।
भत्काउला हामी, तर
ल त्यो भत्काउनु पर्छ, भत्काउला होइन। तपाईँले भत्काउनु भएन भने हामी भत्काउँछौँ।
एउटा कुरो बुझ्नु न, म एउटा कुरो तपाईँलाई भन्छु,
तपाईँ होइन, तपाईँ पहिला तपाईँ आफू सच्चिनुहोस्। यहाँ बाटा काम गर्न ठाउँमा आएर डिस्टर्ब गरेर हुँदैन, आफू सच्चिनुहोस्। तपाईँले गरेको काम गैर कानुनी हो, राइट अफ वेमा राख्नु भएको छ। तपाईँलाई चाहिँ अहिले हामीले हटाएको छौँ, यसको बिल गरेर तपाईँलाई हामी क्षतिपूर्ति तिराउँछौँ।
तिरौला सुन्नु, अनि यो तपाईँको 303 मिटरभित्र त्यो
ल ल तपाईँ अरूको नदेखाउनुहोस्, पहिला तपाईँ आफू सच्चिनुहोस्, अनि त्यसपछि मात्र कुरा गर्नुहोस्, होइन?
तपाईँ सबैतिर हेर्नु नि होला, एउटा मात्रै हेर्ने हो र भने
अनि सबै ठाउँमा
होइन, त्यो त अब चाहिँ सबै भोट दिएरै बनाएको हो नि त, भोट दिएर चाहिँ काम गर्ला भनेर पठाएको हो होइन, त्यो त राम्रै छ। तर कस्तो हो भनेपछि यसलाई निरन्तरता हुनुपर्छ, एक दिन गरेर दुई दिन गरेर हुने काम होइन, सधैँ यसलाई निगरानी गर्नुपर्छ।
भनेपछि बालेन आए पछाडि
बालेन ठिक, किनभने बालेन आएर त यो काम भइरहेको छ नि, होइन?
बालेन नआएको भए हुने थिएन।
हुने थिएन यहाँ। हामीले भन्यो भने ल हुन्छ हुन्छ भन्छ, टाउको हल्दैछ हिँड्छ।
बालेन साहब 20 वर्षपछि आयो भन्छन् नि, के अघि नै आउनु पर्थ्यो हो?
हजुर, अघि आउनु पर्ने हो, अब 20 वर्ष पछाडि आयो, अब तयार हुन्छ, अब आउँछ कि अब कोल्टी फेर्छ।
अब राजधानीले विकासमा कोल्टे फेर्छ?
अब यो नेपाल अझै भरि बालेन जस्तो मान्छे जन्मिनुपर्छ यो देशको लागि। यो बुढा खाएर यो भुस्यार नेताहरूलाई सबलाई हटाउनुपर्छ।
युवा नेताहरू आउनु पर्यो, बुढापाकालाई चाहिँ हटाइदिनु पर्यो, बुढा नेताहरूलाई हटाउनु पर्यो भन्छ।
हो, बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनु पर्छ, बुढापाका फाल्नै पर्छ।
हामीले पनि पैसा तिरेको छ, हामीले कर तिरेको छ, घर बहाल कर तिरेको, सम्पत्ति कर तिरेको छ। सुन्नु एउटा कुरो सुन्नु,
तपाईँले राख्नु भएको चाहिँ राइट अफ वेमा छ, त्यो राख्न पाइँदैन,
कस्तो राइट अफ तपाईँको यो सडकको पनि हटाउनुहोस् तपाईँहरू, यो सडक पनि हटाउनुहोस्।
सबै ठाउँमा हट्छ। तपाईँ होइन, पहिला तपाईँ आफ्नो होइन,
तपाईँ यहाँ पोल पोलमा सहर सुन्दरताको मलाई ठिक छ, मेरो भत्काउनु भयो, मलाई के आपत्ति छैन त्यसमा।
तपाईँको एटिएम राखेको बुथ छ नि, त्यो पनि भत्किन्छ, त्यो पनि बुझिराख्नु होला है।
भत्काउला हामी, तर
ल त्यो भत्काउनु पर्छ, भत्काउला होइन। तपाईँले भत्काउनु भएन भने हामी भत्काउँछौँ।
एउटा कुरो बुझ्नु न, म एउटा कुरो तपाईँलाई भन्छु,
तपाईँ होइन, तपाईँ पहिला तपाईँ आफू सच्चिनुहोस्। यहाँ बाटा काम गर्न ठाउँमा आएर डिस्टर्ब गरेर हुँदैन, आफू सच्चिनुहोस्। तपाईँले गरेको काम गैर कानुनी हो, राइट अफ वेमा राख्नु भएको छ। तपाईँलाई चाहिँ अहिले हामीले हटाएको छौँ, यसको बिल गरेर तपाईँलाई हामी क्षतिपूर्ति तिराउँछौँ।
तिरौला सुन्नु, अनि यो तपाईँको 303 मिटरभित्र त्यो
ल ल तपाईँ अरूको नदेखाउनुहोस्, पहिला तपाईँ आफू सच्चिनुहोस्, अनि त्यसपछि मात्र कुरा गर्नुहोस्, होइन?
तपाईँ सबैतिर हेर्नु नि होला, एउटा मात्रै हेर्ने हो र भने
अनि सबै ठाउँमा हेरेर तपाईँ यहाँ डिस्टर्ब गर्छु, कसरी हेर्ने मैले?
कसरी हेर्नु?
यहाँ हामी हेरिरहेको छौँ, यो मिसन आएर गराउनु काम छैन, तपाईँ।
फोटो त्यो ए बाबा, तिमीहरूको
के कुरा चित्त बुझेन सर तपाईँलाई भन्नु त?
एउटा कुरा गर्ने, 303 मिटर कोटसर चोक हो।
हजुर
चोकदेखि यता आउँदाखेरि त्यो 82 फिटमा बनाउनु पर्ने घरहरू 15 मिटर बनाइरहेको घरहरू चाहिँ के हुन्छ?
हजुर हजुर हजुर
75 फिटमा बनाउनु पर्ने थियो नि त, त्यहाँदेखि त बनाउनु पर्यो।
हजुर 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 हजुर
ठिक छ, भत्काएको एकदम राम्रो होइन, सबै यो भत्किनु पर्यो, यो भत्किनु पर्ने सबै भत्काओस्, हामीलाई केही छैन।
हजुर हजुर
तर के भने रोडमा भएका सबै अनाधिकृतमा राखेका बोर्डहरू यो महानगरपालिकाले यो खम्बा खम्बा राखेको छ, यो सहरको सुन्दरता होइन नि यो पनि हो र, यो पनि हटाउनु पऱ्यो नि।
हजुर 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 हो होइन। हजुर हजुर तपाईँको सुझाव चाहिँ महानगरपालिकाले आफूले जथाभावी गर्ने तर अरूलाई हटाउन लगाउने भन्ने कुरा हो।
हटाउनु सबै हटाओस्, केही मतलब छैन क्या महानगरपालिकालाई। उनीहरूले चाहिँ दादागिरी गरेर पैसा खाएर घुस खाएर दुनियाँ यो छ नि, यो पुलिस छ नि, यो लुटेराहरूको समूह हो यो फेरि, यो बुझ्नुभयो नि।
हजुर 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 हजुर
बालेन ठिक छ, यो अहिले पुलिसहरू छ नि, यो लुटेराहरूको समूह हो यो।
हजुर
यो त बालेनको आदेश हो नि त नि उहाँलाई। होइन, बालेनको आदेश त के हो, यिनीहरूको बालेन भन्दा नि अलिकति बढी बढी भएर गइरहेछन् क्या, अलिकति बढी छ।
हजुर। तपाईँलाई सबैले हटाइरहेछन्, भाटभटेनीमा भर्खर गयौँ, भाटभटेनी पनि त्यस्तो ठुलो हटाइरहेछन्, तपाईँलाई हटाउँदाखेरि के फरक परिरहेछ त?
मलाई केही फरक पर्दैन।
तपाईँ किन विरोध गरिरहनु भएको छ त?
विरोध किनभने नि, जस्तो मेरो आफ्नो कम्पाउन्डभित्रको हो त, उनीहरूले के भनेको थियो, रोडलाई हिँड्नलाई पब्लिकलाई गाह्रो भयो, रोडमा राखेको यो सामानहरू भनौँ न, अब यो हिँड्नलाई हेर्नु, यो कसले हटाउने हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु ल, हेर्नु, दूर बसेर हेर्नु त, यो हेर्नु त, यो हटाउनु पर्दैन, यो वर्षौँ भइसक्यो, यो हटाउँदैन क्या होइन।
हजुर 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 ल ल ल हजुर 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 हजुर
यस्ता रोड पब्लिकलाई हिँड्ने रोडहरू चाहिँ क्लियर गरिदियो भने त हामीले त अब भनौँ न, अब यो चाहिँ तपाईँको हाम्रो आफ्नो कम्पाउन्ड हो, मैले घर बनाएको यो आफ्नो कम्पाउन्डभित्र मेरो रोडै वासमा पर्छ, मेरो सडक।
हजुर।
80 वर्षको बुढाहरूले पनि योभन्दा अगाडि त यस्तो कार्य देखिएन भन्छ।
हामी जन्मेदेखिबाट नि हामीले चाहिँ देखेको छैन। राम्रो भनेको छैन, तर रोग र अब चाहिँ हैजा फैलिरहेको छ, त्यो भइरहेको छ। अस्पतालमा एकचोटि गएर बाबुहरूले अस्पतालमा गएर हेरिदिनुहोस् न, होइन ज्यानको रिकभरी त हुँदैन नि।
सर, कतिपय बुढापाकाले के भन्छन् भने बालेन शाह जस्तो अहिलेसम्म हामीले कुनै नेतृत्व देखेनौँ भन्छन्, त्यसबारेमा के
होइन? त्यो त अब चाहिँ सबै भोट दिएरै बनाएको हो नि त, भोट दिएर चाहिँ काम गर्ला भनेर पठाएको हो होइन, त्यो त राम्रै छ। तर कस्तो हो भनेपछि यसलाई निरन्तरता हुनुपर्छ, एक दिन गरेर दुई दिन गरेर हुने काम होइन, सधैँ यसलाई निगरानी गर्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
बालेन शाहले यो गरेको नराम्रो हामी भन्दैनौँ, बाटो फराकिलो होस्, हामी भोलि त्यही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन, हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो, तर यस्तो चाहिँ ऊ चाहिँ नहोस्।
अनि सुन्नु न, यहाँ के भन्दैछन् भने नि अब युवा नेताहरू आउनु पर्यो, बुढापाकालाई चाहिँ हटाइदिनु पर्यो।
हो, बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ।
के भन्न चाहनुहुन्छ?
मैले भनिहालेँ, बुढापाका फाल्न पर्छ, युवा नेता आउनुपर्छ। यस्तो प्रकृतिमा चाहिँ यो पनि हटाउनै पर्छ, यसरी चाहिँ फोटोमा राख्न पाइँदैन। उता साइडको हटाएको त यता साइडको पनि हटाउनै पर्छ। ल।
कृपया अलि अगाडि बढिदिनु होला, कृपया अगाडि बढिदिनु होला। सुरक्षाको लागि पनि कृपया यहाँहरू सबै अगाडि बढिदिनु होला। मेसिनले काम हुँदैछ, उछिटेर लाग्न सक्छ, कृपया सुरक्षा।
म्यामहरू अगाडि नबस्दै हुन्थ्यो अलिकति।
हल्का चेक के सर?
तपाईँले गर्दा त्यहाँ पहिले घुमाउनु अटाएको नि। कहाँसम्म हो सर अब यहाँ जाने?
बालेनको आदेश नटेरेको हो, सुरु गरिहाल्नु,
सुरु गरिहाल्नु पर्यो।
कसैलाई पाखा कसैलाई पाखा गर्न मिल्दैन है,
हटाइहाल्नु पर्यो।
सबैलाई सम्मान हुनु पर्यो।
ल ल ल, क्यामेरा अगाडि नै यहाँ सार्नु पर्यो,
हामीले खिच्नु पर्यो,
यो मानवहरूको फोर्स परिचालन गरेर भए पनि यो चाहिँ हटाउनु पर्यो तुरुन्तलाई,
नत्र भए नमान्यो भने
क्यामेराकै अगाडि हटाउनु सुरु गरौँ।
सामान बिग्रिन्छ नि त, कसरी भयो भने उहाँकै सामान बिग्रिन्छ।
सामान बिग्रिन्छ, डोजर
अघिदेखि एक घन्टा भइसक्यो हटाउनु पर्छ।
एक घन्टा होइन, 35 दिन भइसक्यो, 35 दिन।
गाडी आउँछ कसरी?
काठमाडौँ महानगरपालिका कमजोर छैन।
कोइला राख्ने कोइला हामी गर्नु हाम्रो हुँदैन।
सर अहिले नै खाली हुन्छ,
अहिले खाली हुन्छ, तुरन्त खाली हुन्छ। उहाँले मान्नु भने हामी भत्काइन्छौँ, नभए हामी जान्छ।
एक्सनमा जान्छ सर यदि भट्किएन भने के यहाँ अब गाडी नै लिएर उठाउने नै हो यो?
उठाउने सब।
स्थानीयवासीले पनि पहल गर्नुपर्ने भन्छ नि।
गर्नु पऱ्यो नि त, किन गर्नु पऱ्यो नि, राम्रोको लागि गर्नु परेन, स्थानीयवासीले त गर्नु पऱ्यो। म पनि यहीँको लोकलै हो।
योभन्दा अगाडि चाहिँ किन यहाँनिर यो कुरामा ध्यान दिएन?
कसले वास्ता गर्ने? नेताले कसले वास्ता गर्ने? सबले पैसा खाइरहेछ, कसले गर्ने? हामीले भन्नु बारम्बार भन्दाखेरि वास्ता गर्दैन यहाँ।
भनेपछि बालेन आए पछाडि,
बालेन ठिक, किनभने बालेन आएर त यो काम भइरहेछ नि, होइन?
बालेन नआएको भए हुन थिएन।
हुने थिएन यहाँ। हामीले भन्यो भने ल हुन्छ हुन्छ भन्छ, टाउको हल्नु चाहिँ हिँड्छ।
बालेन शाह 20 वर्षपछि आयो भन्छन् नि, के अघि नै आउनु पर्थ्यो हो?
हजुर, अघि आउनु पर्ने हो, अब 20 वर्ष पछाडि आयो, अब तयार हुन्छ, अब आउँछ कि अब उल्टी फेर्छ।
अब राजधानीले विकासमा कोल्टे फेर्छ?
अब यो नेपाल अझै भरि बालेन जस्तो मान्छे जन्मिनुपर्छ यो देशको लागि। यो बुढा खाएर यो भुस्यार नेताहरूलाई सबलाई हटाउनुपर्छ। हेर्नुहोस्
खुट्टा तान्ने धेरै आयो भन्छन् नि बालेन शाहको।
हजुर, खुट्टा तानेर के गर्ने? हामी युवाहरू छन् क्या, अब यहाँ युवाहरू छन्, यहाँ कसैले खुट्टा तानिँदैन अब। हेर्नुहोस् हजुर, विरोध गर्नेलाई त अब ठिक छ, उनीहरूले विरोध गर्नुपर्ने कामले विरोध गरोस् न, अब के गर्ने?
विरोध गर्नेलाई के भन्नुहुन्छ? अब यहाँनिर यसरी डोजर चलिरहेछ, आज देखिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, यो सब ठिक छ।
तपाईँको पनि घर बाटोमा छ कि छैन?
मैले पनि हटाएको, म चाहिँ यो म बाटो बनाउनु पर्ने म पनि हो। हेर्नुहोस् हजुर, मैले अगाडि नै हटाएको, मुद्दा हालेर हटाएर कान्तिपुर भड्काइदिएँ मैले।
अनि आज हटाउनु भयो कि अगाडि नै हटाउनु भएको थियो?
कान्तिपुरको भयो।
तपाईँले हटाउँदा तपाईँबाट अरूले सिकेनन्?
के सिक्नु, यसो हाँस्छ जान्छन्, हो ठिकै छ भन्छ जान्छन् नि।
आज उहाँहरूको घर भत्किरहेको देख्दा चाहिँ कस्तो भयो त?
हजुर, घर त किन बाटो बनाएको घर भड्किँदा के चित्त दुख्नु? आफ्नो जग्गा किनेर बनाउनु पऱ्यो नि, मापदण्ड छोडेर बनाउनु पऱ्यो नि। मापदण्ड मिच्ने भड्किन्छ त, मेरो घरसम्म मेरो पनि भड्किन्छ, यसमा केही भन्ने कुरो छैन।
बालेन शाहलाई केही मेसेज छ?
राम्रो छ बालेन शाह त एउटा के भने उसले अहिले राम्रो आएछ, महानगर पनि अब राम्रो होला भन्ने हाम्रो आशा छ।
तर यो चाहिँ भएन क्या, त्यो चाहिँ छोड्ने, यो चाहिँ भकाउने भएन क्या। नो एक्सक्युज भनेको छ, अस्ति त यो भकाउँदा त नो एक्सक्युज भइन्छ।
तपाईँहरू जिम्मेवारी हुनुहुन्न
सुरक्षाको हिसाबले म अघिदेखि भनिरहेको छु तपाईँहरू।
आफै भन्नुपर्छ,
हात लगाएर अलि घटाएर, ए हातै नि जान्छ घटाउनु।
सामान सारिसक्यो, सामान सारिसक्यो। यो पनि लानलाई
दिएको छ, यहाँ पनि दिनु पऱ्यो नि त।
होइन, अघि मैले भनेको छु।
मैले यही सारिसक्नु
केटाहरू पनि मनस्थिति काम गर्ने मनस्थितिमा छ।
उठाएर लाने केटाहरू पनि हामी आइसक्यो।
लाग्छ त अनि पैसा।
हाम्रो यतापट्टि।